नाममा कसैलाई मार्नु परेको छैन। गाउँ गाउँ नै हर्षित भई कृष्णका सेनाहरूलाई स्वागत सत्कार गरिरहेका छन्। उनीहरू प्राय सबैको एउटै मत छ, कंसका सेनाहरूबाट हुने अत्याचार र शोषणले ती विरक्त भएका थिए। कंसको यो गह्रौँको शासनबाट मुक्तिका लागि आएका कृष्ण उनीहरूका मनका राजा हुन्। हात हतियारधारी सेनालाई गाउँलेहरू फुलमाला, मिष्टान्न आदिले स्वागत गर्दै नगरतिर पठाइरहेका छन्। मथुरालाई चारैतिरबाट विद्रोही सेनाहरूले घेरिरहेका छन्। कंसका सेना पनि सानोतिनो भिडन्तपछि कृष्णकै सेनामा सम्मिलित हुँदै नगरतिर बढिरहेका छन्। कंस एकदमै हताश र आत्तिएको छ। त्यसले आत्तिएर सानोतिनो न्युमा आफ्नै सेनालाई मृत्युदण्ड दिन थालेको छ। कृष्णको सेनामा सम्मिलित हुने उसका सेनाका परिवारहरूलाई अत्यन्त कष्ट दिन थालेको छ। यो युद्धको आतङ्कले ग्रसित कंसले जेलमा थुनेर राखिएका वसुदेव, देवकी र राजा उग्रसेनलाई भेटेर उनीहरूलाई प्राणको धम्की दिन थालेको छ। कंसमा देखा परेको यो हताश मानसिकताले पनि युद्धको विजय धेरै टाढा छैन भन्ने।